दर्शक, यतिखेर हामी वीरगन्जमा छौँ। आज माघ महिनाको 13 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार आज यहाँ नागरिक अभिनन्दनको लागि आउँदै हुनुहुन्छ। सम्भवतः तराईको दौडधुप, जनतासँग प्रत्यक्ष दौडधुप उहाँको यो सम्भवतः तराईको अन्तिम हो। हालाकि जनकपुरका जनताहरूले जनकपुर पनि आउनु पर्यो भनेर आवाज उठाउनु भएको छ, त्यो पनि आवाज तपाईँहरूलाई हामी दिँदैछौँ। त्यस्तै विराटनगरको पनि कुराहरू त्यसरी उठिरहेछ। देश दौडामा निस्किनु भएको महाराजलाई स्वागत गर्नको लागि हेर्न सक्नुहुन्छ र सुरक्षाको लागि शिवसेनाहरू प्रत्यक्ष रूपले कमब्याक ड्रेससहित शिवसेनाका लडाकुहरू र आम नेपाली जनताहरू पूर्ण रूपले चुस्त दुरुस्त रूपले खटेको र राजाको स्वागतमा तल्लीन हुनुहुन्छ। राजालाई स्वागत गर्न आउनुभयो होइन तपाईँहरू?
एकदम एकदम सर्लाहीबाट आएको हामी स्वागत गर्न, सर्लाहीबाट आएको, सर्लाहीबाट हरिउनबाट,
हजुर, तपाईँ कहाँबाट आउनुभयो? सर्लाहीबाट। सर्लाही हरिहरबाट राजा स्वागत गर्न आउनुभयो।
आजको आवश्यकता भनेर राजा हो,
हामी छोटो मिठो उसमा छौँ। यहाँ फेरि पनि हेर्छ, आजको आवश्यकता राजा हो।
आजको आवश्यकता भनेर राजा हो।
यहाँ सुरक्षालाई चुस्त दुरुस्त रूपले धेरै धेरै धन्यवाद छ। हामी फेरि आउँछौँ तपाईँको। शिवसेना नेपालका सचिव हुनुहुन्छ नारायण अर्याल सर।
नमस्कार, जय शम्भो।
तपाईँ त लामो समय महाराजको पश्चिमाञ्चल भ्रमण सँगसँगै हुनुहुन्छ।
हो, हामी विगत फागुन 1 गतेबाट पूर्वाञ्चलबाट सुरु भएको भ्रमण, मलाई लाग्छ आज यो भ्रमण 19औँ भ्रमण हो।
हजुर
19औँ सवारीको सिलसिलामा छौँ र छैटौँ हामी अभिनन्दनको प्रक्रियामा छौँ।
हजुर,
र हामीले तपाईँको यो एक वर्षको दौरानमा तपाईँको पूर्व मेचीदेखि इनरुवा हुँदै तपाईँको नेपालगञ्ज, धनगढी, सुर्खेत होइन भैरवा हुँदै अहिले आज हामी वीरगञ्जको यो प्राङ्गणमा छौँ। र जता जाँदाखेरि पनि नेपाली जनहरूको, नेपाली मनहरूको मनस्थिति बुझ्दाखेरि यी भ्रष्ट नेताहरू, यी विदेशीका दलालहरूले देश बर्बाद गरिसके, राजालाई तत्काल गद्दीमा राखेर अब देश जोगाउने बेला आइसकेको छ भन्ने जनताको ठुलो चाहिँ तपाईँको चाहिँ उत्साह र माग हामीले भेटेका छौँ। देश दौडा गर्ने क्रममा
खुसी हुनुभयो?
जनताहरू आफैमा तपाईँको यति पिल्सिएको अवस्थामा छन्, यति दयनीय अवस्थामा छन्।
तपाईँले सबै ठाउँ लगभग 19वटा भन्नुभयो होइन, महाराजको जनतासँग प्रत्यक्ष कार्यक्रम र छैठौँ नागरिक अभिनन्दन, यो सबैमा जनताले अब निर्विकल्प राजा खोज्नुभयो।
हजुर हो, हजुर, नागरिक अभिनन्दन, हजुर हजुर, विकल्पै छैन, निर्विकल्प। अब यदि यो देश अन टाइममा जोगाउने हो भने राजा बाहेक अर्को कुनै विकल्पै छैन, विकल्पै छैन।
हजुर, राजा बाहेक अरू कुनै राजा आउने बित्तिकै देशले निकास पाउने हो?
राजा आउने बित्तिकै देशले अभिभावक पाउँछ। एउटा घरमा जति एउटा अभिभावकको महत्त्व हुन्छ, यो देशमा राजाको पनि त्यत्तिकै महत्त्व हो। राजा आफ्नो गद्दीमा बसिसकेपछि यी विदेशीका दलालहरूलाई, यी भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोचेर सबै नेपाली जनताको साथ लिएर फेरि देश चलाउनु पर्ने राजालाई टटकार आवश्यकता छ। र हो, र यसको लागि साङ्गठनिक रूपमा शिवसेना नेपालले आफ्नो फुल भूमिका निर्वाह गर्न तयार छ।
नेतालाई नै जेलमा खोज्ने? यी दलाल हुन्, नेता होइन।
सरकारको हुकुम मात्रै शिवसेनाले कुरेर बसिरहेको वर्तमान समय हो।
ए, यो नेताहरू देश खाने नेता हुन्।
हो,
तपाईँ के भन्नुहुन्छ?
ल
म यही पर्सा जिल्ला हो, मेरो घर पर्सा जिल्ला हो, वीरगञ्ज महानगरपालिका हो। म रामबाबु शाह सुनार हो। अब राजाको एकदम आवश्यकता छन्, बेगर राजाको अब देश बाँच्न सक्दैन, राजाको बेगर यो जनता पनि बाँच्न सक्दैन। अब राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
ए, कुनै हालतमा राजा चाहियो,
यस्तो यस्तो भ्रष्टाचार नेताहरू चाहँदैन।
तर नेताहरू त अहिले पनि राजालाई गाली गर्दैछन्।
आज सुन्नु न, आज जुन बच्चा जन्मन्छ सुन्नु न, पर्साबाजी
तपाईँ पर्सावासी होइन? तपाईँलाई आम नेपाली जनताले सोधे, यहाँ अहिले पनि बाहिर बोर्डमा पूर्व राजा लेखियो, तर यही इनरुवामा धेरै ठाउँमा श्रीपाँच महाराज धीराज नै लेखिएको थियो।
ए पूर्व राजा किन चाहियो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहियो।
त बोर्डमा किन पूर्व राजा लेख्न दिनुभयो?
अब खोइ त किन लेखेछ त्यो नेताहरूको कोही काम होला, नेताहरूको कोही
पूर्व राजा भन्ने यो शब्दै गलत छ।
पूर्व राजा किन चाहियो? पूर्व हुँदैन,
यो हामी
के गर्नु तपाईँको ब्यानरमा त्यहाँ पूर्व लेखिएको छ।
राजा पूर्व चाहियो।
म यसको थोरै म यसको विषयमा म जानकारी गराउन चाहन्छु। हामीले चाहिँ इटरीमा हामीले जुन आरती सम्पन्न गरेका थियौँ त्यसमा हामीले श्री 5 नै लेखेको हो।
म हजुरको फेरि छोटो आवाज लिन्छु, एकै स्ट्यान्डमा बस्नु त एकछिन। नमस्कार नमस्कार, राजाको स्वागतमा आउनुभयो?
हजुर।
नानीहरू पञ्चकन्या है, अलिकति साइड गरिदिनु त। म नारायण अर्यालजी, म तपाईँको फेरि आवाज लिन्छु। पञ्चकन्याहरू आउनु भएको छ। मलाई लाग्छ सबै 15 वर्ष मुनिका नानीहरू छोरीहरू हुन् पञ्चकन्याहरू। के बुझ्नुहुन्छ राजाको बारेमा? राजा चाहिन्छ देशमा? यो देशको लागि राजा आवश्यकता हो? हो, हेर्न सक्नुहुन्छ यो पञ्चकन्या लिएर विधिपूर्वक यो देवभूमि तपोभूमिमा श्रीपाद महाराज धीराजको लागि बकाइदा नेपाली कल्चरको ड्रेसमा र नेपालले आफ्नो माटो सुहाउँदो नेपालको राजालाई स्वागत गर्नलाई पञ्चकन्यासहित यसरी अग्रज हजुर अनुषाजी, ल के छ?
अनुषा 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 राणा।
हजुर,
हामीलाई यो देशमा राजाको आवश्यकता परेको छ। देश हाम्रो जीर्ण भएर गइसक्यो, दिनदिनै जनताहरू हाम्रो एकदम दुखी पीडित हुँदै गइसक्यो।
आफ्नो देशमा स्वरोजगारी पाउँदैन, विदेशमा जानुपर्छ। विदेशमा जान पनि प्रशासनले गोली ठोकिदिन्छ। अनि हामी दुखी आमाहरूको सधैँभरि आँसु खसाएर हामी बाँच्न चाहँदैनौँ। हामीलाई राजा चाहिन्छ, तुरुन्तै चाहिन्छ राजा। राजा हुँदा हामीलाई एकदम सुख थियो, शान्ति थियो, हामी निडर हिँड्न सक्थ्यौँ।
पर्सावासी जनताले राजा तुरुन्तै चाहिन्छ भनेर आज नागरिक अभिनन्दन गरेछ।
एकदम तुरुन्तै चाहिन्छ,
सबैलाई तुरुन्तै चाहिन्छ, नानीहरूलाई पनि चाहिन्छ।
तुरुन्तै चाहिन्छ राजा, तुरुन्तै चाहिन्छ।
ल राजा आऊ देश बचाऊ। धेरै धेरै धन्यवाद छ, आफ्नो जुन भूमिका छ आज निभाइदिनु होला। वास्तवमा हामी तेस्रो आँखाको रूपमा रहेको मिडियाकर्मी साथीहरूलाई पनि अब लाग्छ यो देशमा राजा बिना देश बाँच्दैन। त्यसकारण तपाईँहरू जनताको आवाज जनताका पुर्याउने कार्यक्रम लिएर हामी आएका छौँ। जय नेपाल आमा। हस्, हामी दर्शकवृन्द ध्यान दिनुहोस्,
जय शम्भु, जय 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 नमो।
सुन्नु न, सुन्नु अलिकति मलाई फेरि
हामी जनताको प्रतिक्रिया लिने क्रममै छौँ। छोटो मिठो रहनेछ। महाराजको सम्भवतः 2:30-3 बजेतिर कति बजे आउने कुरा छ?
ढिलो किन छ त? आज 1 बजे टाइम थियो उहाँको त, किन आउनु भएन अहिलेसम्म? किन
3 बजे, 3 बजे,
लगभग 3 बजे सवारी हुँदैछ होइन।
3 बजे। हजुर,
अलिकति यो मौसमको कारणले, वीरगन्जको चिसो र यहाँ सबै कुराको व्यवस्थापनको कारणले पनि मलाई लाग्छ अब जनता यहाँ उत्साहित भएर भरिसकेको अवस्था छ। अब छिटै सवारी हुन्छ, छिटै सवारी हुन्छ।
अब यस्ता भ्रष्टाचारी नेता चाहँदैन। यो देशमा राजा चाहियो, बेगर राजाको यो जनता बाँच्न सक्दैन। अब
तपाईँको के शुभ नाम?
हाम्रो चाहिँ भनाइ छ कि हाम्रोलाई चाहिँ राजा चाहियो।
तपाईँको शुभ नाम भन्नु त?
मेरो नाम जुमादिन मिया मन्सुरी हो, पोखरिया नगरपालिका वार्ड जी, पोखरिया नगरपालिका वार्ड नम्बर 7 मा जी।
जुमादिन मिया मन्सुरी। घर कहाँ हो? यही पर्सा नै हो?
पर्सा नै हो,
पर्सा नै हो।
हजुर हजुर,
अब मुसलमान समुदायले पनि राजा खोज्यो,
एकदम राजा चाहियो, राजा चाहियो।
चाहियो, हर समुदायको चाहियो राजा।
आजदेखि राजा हुनुहुन्न, पहिला पनि मुस्लिम थियो, आज पनि मुस्लिम छ, राजा हामीले चाहिन्छ।
राजा आएपछि नै मुस्लिमको पनि संरक्षण हुन्छ होइन?
एकदम सुरक्षण छ हजुर, एकदम सुरक्षण
नभए त विधर्मीहरूले देश खाइदियो।
खाइदियो हजुर, खाइदियो, खाइदियो, एकदम राजा ल्याउँछ, एकदम ल्याउँछ राजाले, एकदम
त्यसैले पर्सावासी जनताले राजा ल्याउँछ। अब तराईले पनि राजा ल्याउँछ,
पुरा पर्सा जिल्ला 1 नम्बरमा जान्छ राजाको पक्षमा।
सिङ्गो देशले पनि राजा ल्याउँछ।
राजा एकदम
तपाईँको मुसलमान समुदायले चाहिँ कतिको ल्याउँछन् राजा?
सबैजना दिन्छ हजुर, सबैले दिन्छ,
सबै मुसलमानले राजा चाहिसक्यो।
सयको
राजा चाहिन्छ,
हस्
सय चाहियो।
सयको सय।
हस्, धेरै धेरै धन्यवाद। हामी रिपोर्टिङकै क्रममा छौँ। एकजना यहाँ अग्रज हुनुहुन्छ, म यहाँको आवाज लिन खोजेँ। शुभ नाम हजुरको? नमस्कार।
मेरो नाम बच्चु सिंह हो र राजा चाहियो। यो तस्करहरूलाई हटाउनु पर्छ हामीले सम्पूर्ण।
ए तपाईँ बच्चु सिंह हो, राजा चाहियो तस्करहरू?
र यो तस्कर जति छन् चाहिँ यो तस्करलाई चाहिँ हटाउनु पर्छ हामीले।
तस्कर को हो नेपालमा?
यो प्रचण्ड हो सबभन्दा पहिला।
ए प्रचण्ड तस्कर हो।
महातस्कर हो, तस्करको चाहिँ के भन्छ मेन लिडर त्यही हो।
अरू?
17,000 जनतालाई मारेर सबैलाई विधवा बनाएर अहिले प्रधानमन्त्री बनेछ, त्यही राम्रो बनेछ।
यस्तो भ्रष्टाचारी मान्छेहरूलाई किन कुर्सीमा बसाएर राख्ने
यो देवा पनि वही हो, शेरबहादुर यो राजा चाहियो।
प्रचण्ड।
राजा चाहियो,
दर्शकबिन्द,
भ्रष्टाचारी गर्ने नेताहरूलाई?
एकछिन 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 शान्त बाबु,
यस्तो भ्रष्टाचारी गर्ने नेताहरूलाई किन कुर्सीमा बसाइरहेका छ यो सरकारले?
के गर्नुपर्ने?
किन यस्तो सरकारले त जसरी पनि कुर्सीबाट झार्नुपर्छ। अब राजतन्त्र ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ। आफै मन्त्री बन्ने, आफै राजा बन्ने, आफै तस्करीको काम गर्ने। ललिता निवास जग्गा काण्ड हेर्नुहोस्, हाम्रो देशको के समस्या छ अहिले। नेपाली शरणार्थी भुटानी बनाएर यो नेताहरूले विदेश पठाइराख्नु भएको छ।
राजा चाहिए
अहिले पनि यो देशको अवस्था पनि कृषि तथा वन पशुपन्छी मन्त्रीहरूले 77 करोड रुपियाँ घोटाला गरेको मान्छे हो।
पाँचवटा जिल्लाको जनता बाँच्थ्यो यो चिनमेलले,
हामी आउँछौँ।
त्यस्तो मान्छेहरूलाई
धेरै धेरै धन्यवाद।
चिनमेल खाइदियो, चिनमेल खाइसक्यो।
तपाईँहरूको आवाज जनताले पक्कै पनि सुनेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ।
त्यस्तो मान्छेहरूलाई किन राख्ने त अब?
भाइ के छ, आराम छौ?
यो गेटमा पऱ्यो, गाह्रो भयो, अलिकति उता सारिदिउ न, अलिक भित्र छिर न, अलिक भित्र।
ल ल ल, यो भिड यति भएछ, अब हामीलाई पनि चिन्ने ल ल साथीभाइ रहेछन्, चिन्ने भाइहरू साथीहरू सबै आएका छन्। हाम्रो देशैभरिको रिपोर्टिङको प्रभाव हो यो। वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटाको पनि यसमा ठुलो प्रभाव रहेको छ भन्ने कुरा प्रश्न देखिएको छ। जनताको आवाज जनतालाई राजा आउन लगभग 2 घन्टा अझै बाँकी छ। माथिबाट यो जनताको दृश्य देखाइदिन म आग्रह गर्छु र जनता कसरी ओहिरिरहेको छन्, कसरी राजालाई स्वागत गर्न जनता आइरहेको छन्, यो दृश्य देखाउनलाई म आग्रह गर्छु। चारैतिर घुमाएर लाखौँ जनता आजै वीरगन्जमा करिब करिब एक ठाउँ शिव भगवानको पूजा पनि त्यहाँ लगाइरहेको छ धेरै ठुलो, अनि अर्को अर्को ठाउँ पनि पूजा लगाइरहेको छ र त्यसको बावजुद यहाँ राजाको लागि जनताहरूको भिड रोकिएको छैन। यो हेर्न सक्नुहुन्छ, त्यतिकै आएको छ। र अगाडि म देखाउन चाहन्छु शिवसेनाका योद्धाहरूले यसरी सुरक्षा चेक गराइ गरी शिवसेना नेपालले जहाँ राजा जनतासँग को भलाकुसारी भेटघाटमा निक्लिनुहुन्छ, शिवसेनाले सधैँ सुरक्षाको दृष्टिकोणले भोलेन्टियर्स र तपाईँको स्वयंसेवकको भूमिका अखा रूपले एकदमै चुस्त दुरुस्त रूपले निभाइरहेको छ। शिवसेनाका योद्धा साथीहरू हुन्छ। कस्तो लागिरहेछ तपाईँको राजा आइराख्नु भएको छ, तपाईँले राजाको सुरक्षामा खटिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ,
लागिरहेछ। शिवसेनाले कस्तो भूमिका खेलिरहेछ?
राम्रोले खेलिरहेछ। यहाँ राजा चाहियो हामीलाई, राजा चाहियो देश बचाउनु।
पाँचजना हुन् त यहाँ, एकजना बोलाउन। सयौँको सङ्ख्यामा यो आज अहिले सुरक्षा दिनु परेकोले होला। शिवसेनाले जुन आफ्नो भूमिका निभाइरहेको छ, शिवसेनालाई पनि 3 करोड नेपाली जनताले जसले यो देशमा गौरवमय राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहन्छ, उसले शिवसेनाले नेपालले खेलेको यो भूमिकालाई कदापि बिर्सिन हुँदैन। किनभने जहाँ राजा त्यहाँ शिवसेना अवश्य। राजाको सुरक्षामा अरू सुरक्षा संयन्त्रहरूले के भूमिका खेलेका छन् त्यो तपाईँले देख्नुभएको छ। तर शिवसेना नेपालले बिना स्वार्थ अहोरात्र खटिएर यी चितवनदेखि अर्को शिवसेना केही साथीहरू आउनुभएको छ र अग्र शिवसेनाहरू लाग्नुभएको छ। त्यसैले शिवसेनाले खेलेको यो भूमिकालाई सधैँ सबैले सौहार्दपूर्ण तरिकाले लिनुपर्छ भन्ने हामीलाई लागेको छ। धेरै धेरै धन्यवाद। जय शम्भु, जय शम्भु, आउनुहोस्।
जय शम्भु,
जय शम्भु है, जय शम्भु।
राजा हो देश बचाओ।
गर्दैन दर्शक, हामी भित्र मूल के अरे यो कार्यक्रम स्थलमै छौँ। ड्यासमा तपाईँ हेर्न सक्नुहुन्छ, महाराज धिराजको पर्खाइमा ड्यास बसिरहेको छ। परपर दृश्य देखाउन चाहन्छु। यो खचाखच भिडले राजा खोजेको अवस्था हो। पर्साले राजालाई कति धेरै भव्य सभ्य रूपले स्वागत गरेको छ, यो ज्वलन्त उदाहरण हो। वरपर सबै चिरपरिचित अनुहारहरू तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी केही पर्सावासी अग्रजहरू र यहाँका माननीयहरू बिना जयसवालहरू लगायतका साथीहरूसँग प्रश्न चिनेको आराम कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ, हामी निरन्तर न्युज अपडेट तपाईँलाई गराउनेछौँ, साथमा रहनुहोला। हामी छोटो मिठो अब यो भिडलाई जतातिर हेरे पनि रोक्न सकिने अवस्था छैन। त्यो भएर केही विशेष व्यक्तिहरूको सानो मिठो छोटो मिठो आवाज लिने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ पर्सा जिल्लाबाट समानुपातिक उम्मेदवार सांसद माननीय बिना जयसवालजी हुनुहुन्छ। लामो समयपछि उहाँसँग यो शुभ घडीमा संवाद गर्ने मौका पाएको छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। बिनाजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँको ओम भूर भनेर जुन संसदमा थियो नि, त्यो निकै चर्चा कमायो क्या त्यसले।
हजुर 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 हजुर।
यी पाखण्डीहरू जसले धर्म संस्कार संस्कृति बिर्सेका थिए भन्ने गरिन्छ है, यो सबक सिकाउनु भयो त्यो बेलामा।
काइन्ड अफ, किनकि मलाई के लागेको थियो त्यति बेला कि यतिकै हाम्रो देशमा जसरी अवस्था छ अहिले, मलाई के लाग्यो कि जब हाम्रो नेपाल देश भनेको त धर्मले नै प्रख्यात छ नि विश्वभरि नै, अनि त्यसमा हामी नेपाली भएर हामी हिन्दू भएर त्यही कुरा बिर्सिन थाल्यो भने त यो त अन्याय भयो नि हाम्रो देशमाथि नै। मलाई के लाग्यो कि संसद भवनबाट नै यदि मैले यस्तो मन्त्रको उच्चार गरेँ भने कहीँ न कहीँ पवित्रता अलिकति जुन हाम्रो यो भ्रष्टाचार र छाइरहेछ चारैतिर, त्यसमा चाहिँ अलिकति न्याय हुन्थ्यो, अलिकति पवित्रतालाई छरिन्थ्यो जस्तो मलाई लाग्यो। त्यसैले मैले
नेपाल आमाले गर्व गर्दै छिन् होला कि तराई मधेसबाट प्रतिनिधित्व गरेर यतिको होनार पढे लेखेको ड्यासिङ र नेताहरूलाई संस्कार सिकाउने नेत्री नेपालमा जन्म्यो भनेर तपाईँमा प्रति सिङ्गो नेपाली जनताले गर्व गर्ने छिन्। म आजको विषयमा गएँ, कतिको गर्व लागेको छ? यहाँबाट सांसदमा प्रतिनिधित्व गर्नुभएको छ, संसद भवन जानुहुन्छ, तर आज राजालाई प्रत्यक्ष रूपले तपाईँले स्वागत गर्ने मौका पाउनु भएको छ,
धेरै खुसी लागेछ, हृदयदेखि नै म धेरै खुसी छु। भाग्यमानी ठानिरहेको छु आफूलाई कि यस्तो कार्यक्रममा म सहभागी, आज सांसद भइसकेपछि यसरी सहभागी राप्रपालाई रिप्रेजेन्ट गर्दै म यसरी यो समारोह नागरिक अभिनन्दन जुन हाम्रो आफ्नै जिल्ला आफ्नै सहरमा भइरहेछ त्यहाँनिर म सहभागी हुन पाएँ र राजालाई प्रत्यक्ष रूपलाई आज म भेट्न पाउँछु, त्यसको लागि म धेरै खुसी छु एकदमै।
खुसी हुनुहुन्छ। आम नेपाली जनतालाई के भन्नुहुन्छ? राज संस्था त्यति सजिलै फर्किँदैनन्, धेरै ठुलो तपाईँको एउटा विद्रोहहरू, धेरै आन्दोलनहरू हुनुपर्छ भन्न सक्नु के अरे एउटा त्यस्तो आकलन गरिएको छ, त्यसको लागि जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म के भन्न चाहन्छु कि जबदेखि गणतन्त्र आएछ नेपालमा, हरेक जनता कि त्यो पढे लेखेको होस्, गाउँको होस्, सहरको होस्, हरेकलाई थाहा छ कि हामीले त्यस्तो आमूल परिवर्तन केही पनि पाएको छैन देशले।
त्यो
त्योभन्दा वापत हामी के भनेको छौँ कि यो देशमा चाहिँ भ्रष्टाचारदेखि लिएर जति भएभरको प्रगति थियो, विकास थियो, त्यो पनि मासिँदै गएको छ। म सम्पूर्ण जनतालाई, देशवासीलाई यही भन्न चाहन्छु कि हामी आफ्नो देशमा राजालाई एउटा अभिभावकको रूपमा राखौँ, अनि मात्रै हामीले विकास होस् या शान्ति होस् हामी पाउन सक्छौँ देशमा।
के आह्वान गर्न चाहन्छु? धेरै धेरै धन्यवाद। दर्शक, हामी धेरै अग्रजहरू हुनुहुन्छ, सबैको आवाजहरू लियौँ भने। ओ गङ्गाजी नमस्कार, स्वागत छ यहाँलाई। एकछिन स्वागत छ यहाँलाई, छोटो मिठो बोल्नु। तपाईँ जहाँ जहाँ पछिल्लो अवस्थामा राजा नागरिक अभिनन्दनलाई जानुभएको छ त्यहाँ त्यहाँ गङ्गा चौधरीको उपस्थिति छ र लामो समयदेखि राजा चाहिन्छ भनेर आन्दोलन गर्ने भन्दा चर्को आवाज निकालेर अहिले अब यो देशमा राजा चाहियो भन्न थाल्नुभयो, किन र के को लागि?
जहाँ राष्ट्र हुन्छ, राष्ट्र खोज्ने मान्छे राष्ट्रैतिर जान्छ।
हजुर
जहाँ राष्ट्रको मेरुदण्ड छ गङ्गा चौधरी त्यहीँ पुग्छ।
हजुर,
यो हिसाबले गङ्गा चौधरी लागेको हो। हेर्नु, राजा हो।
राष्ट्रको मेरुदण्ड भनेको राजा हो,
राजा बिना अब देश चल्न सक्दैन। तपाईँ हाम्रो अगाडि घाम जस्तै छर्लङ्ग छ, छर्लङ्ग छ।
छर्लङ्ग भयो।
हामी एउटा राजा फालेर हजारौँ राजा पाल्ने हैसियत नेपालमा छैन, बुझ्नुभयो?
त्यो भएर अब यो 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 अभ्यासमा, यो अभियानमा जसरी हिजोदेखि अग्रजहरू जो जो लागे उनीहरूलाई साथ दिनुहुन्छ र
हजुर। कोही यहाँ सुन्नुहोस्, कोही आफ्नो स्वार्थको लागि यसलाई राजनीतिकरण गर्न खोजेको छ, कोही यसलाई देशलाई देश जोगाउनको लागि त्यो अभियानमा लागेको छ। गङ्गा चौधरी त्यही हो। म पार्टी र मेरो कुनै स्वार्थ छैन। म मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला या कुनै व्यवस्थामा कुनै अवसर पाउला, त्यो मेरो अवसर, मेरो देश रहे हामी रहौँला, मेरो देश रहे पार्टी दल कुनै सङ्गठन रहला, तर देश रहँदैन अब।
छैन, राजा नरहे देश रहँदैन, यो अन्तिम निष्कर्ष।
त्यस कारणले यो एकदम निष्कर्ष हो।
दर्शक ध्यान दिएर हेर्न सक्नुहुन्छ, खुङ्खार क्रान्तिकारी नेत्री जो निर्वाचित सांसदसम्म बनिसक्नु भएको छ र दह्रो खरो आफ्नो आवाजले चिनिनुहुन्छ, गङ्गा चौधरीसम्म पनि अब दुर्गा प्रसाई धेरै यस्ता हिजोका खुङ्खार कम्युनिस्टहरू आज राजावादी बनेका छन्। अब यो देशले वास्तवमै राजा खोजेको हो त? प्रश्न चिन्ह तपाईँको। हामी निरन्तर अपडेट गर्नेछौँ र महाराजको सम्बोधनपछि फेरि पनि हाम्रा अग्रजहरूको आवाज लिएर उहाँहरूको राजाको सम्बोधनपछि तपाईँहरूलाई कस्तो लाग्यो भन्ने अर्को भिडियो लिएर पनि आउनेछौँ। हामीसँग आज दर्जनौँ भिडियोहरू हुनेछन्, हेरिदिनु होला, माया गर्नुहोला, किनभने सवाल देशको छ। जय नेपाल आमा। यो
आइस प्रदीप, प्रदीप दादा पनि आइस।
तपाईँ
आउनु त दादा।
ल
हेलो सिस्टर, उता कमेन्ट।
बाबु एकछिन एकछिन यताबाट आउन, यो ल्याउन, यो ल्याऊ क्या मञ्च। लक्ष्मीजी स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि महाराजको अब केही छिनमै सम्बोधन आउँदैछ, त्यो कार्यक्रम स्थलमै तपाईँ यहाँ खटिराख्नु भएको छ।
हजुर,
त मैले तपाईँलाई भैरवातिर पनि देखाएको थिएँ होइन, अस्ति हेटौँडामा पनि देखाएको थिएँ, आज यहाँ पनि देख्दैछु।
राइट कुरा। हो,
यो किन यस्तो अहोरात्र खटिनु भएको, के को लागि हो, कतिको एक्साइटेड हुनुहुन्छ, जनताको प्रतिक्रिया के पाउनुभयो?
तपाईँले जुन क्वेसन सोध्नु अत्यन्तै अहिलेको चाहिँ समय सान्दर्भिक छ, धन्यवाद छ। जुन आजको सरकारको सम्बोधन छ नि, म हेटौँडा पनि गएँ, म भैरवादेखि सँगै छु, अनि तपाईँ हामी सँगै हुन्छौँ के विशेष गरी।
हजुर,
तर आजको सम्बोधन देश र जनताका नाउँमा अब नेपाली जनता र देशका यो देशको भविष्य कोर्ने सम्बोधन आउँछ है, सर्टकटमा भन्दा आज एकदमै सम्भावित हुँदछ।
आज सम्भावित त्यस्तो हुन्छ, जिम्मेवारी लिने गरी नै आउँछ।
यो चाहिँ जनताले जिम्मेवारी दिए पनि सरकार त लिन तयार भएपछि जनताले एकदम जनताले के अरे जिम्मेवारी नै दिएको हो के, राजा ल्याउँ देश बचाउँ।
ओहो, नयाँ खुलासा गर्नुभयो,
तपाईँले जनता एक्सर्साइज भएको देख्नु भएको छ नि, हेटौँडामा हेर्नुहोस्, सबै ठाउँको त्यो सवारीको स्वागत हेर्नुहोस्, आजको हेर्नुहोस् बाहिर मान्छे ठाउँ छैन होइन, यहाँ भरेर अझ आउनु क्रम जारी छ, लाखौँ लाख मान्छेको उपस्थित छ पर्सामा। र आजको सभाले र आजको सरकारको यो विशेष सम्बोधनले अब नेपालको गणतन्त्र कुहिएको र गणतन्त्रवादी नेताको लास बोक्न जनता तयार भएको उद्घोष गर्छ।
उद्घोष गर्छ।
एकदम
भनेपछि आज विशेष सम्बोधन आउँछ जसले यो गणतन्त्र फाल्न सक्छ।
हो, यो जनताको मासले फाल्ने हो, जनताको चाहना हो नि, अहिलेको जनताको चाहना परिवर्तन हो क्या।
हस् हस् लक्ष्मी, धेरै धेरै धन्यवाद छ। कार्यक्रम सकेपछि फेरि पनि यहाँसँग समय भए हामी अर्को भिडियो बनाउने कोसिस गर्नेछौँ। जय नेपाल आमा।
धन्यवाद, जय देश, जय नरेश।
जय देश।